दर्शकबिन, गरे के हुँदैन रहेछ त? ल हेर्नुहोस् त, एकजना 17 वर्षीय युवाले यसरी गरे चमत्कारी, जो रामेछाप जिल्लाका राजु घिसिङले 17 वर्षको उमेरमा के के चमत्कारी गरेछन् त? एकैछिन यो भिडियो हेर्नुहोस् त, हेर्नुहोस्।
यी हुन् राजु घिसिङ। रामेछाप जिल्ला दोरम्बा गाउँपालिका वडा नम्बर 2 घर भएका राजु हाल मध्य बानेश्वर पञ्चकन्या मार्गमा पूर्वेली सेकुवा कर्नर एन्ड रेस्टुरेन्ट सञ्चालन गरिरहेका छन्।
ल हेर्नुहोस्।
मेरो नाम चाहिँ राजु घिसिङ हो।
कति वर्ष भन्नुभयो अहिले?
म अहिले 17, अब 17 पुरा भयो।
कति भयो तपाईँले सुरु गर्नुभएको यो होटल?
त्यो त 8-10 महिनै भइसक्यो।
ओहो,
8-10 महिना भयो है। त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
त्योभन्दा अगाडि मेरो होटलै थियो, सानो होटल छ, अहिले पनि छ।
होटलै
यो चाहिँ रेस्टुरेन्टको रूपमा खोल्नु भएको छ। भनेपछि होटल पनि छ तपाईँको?
हजुर हजुर हजुर, होटल पनि यही हो,
कुन ठाउँमा छ होटल चाहिँ? ए, होटल पनि अगाडि नजिकै छ।
नजिकै हो।
तपाईँ अहिले 18 वर्षको भन्नुभयो, त्योभन्दा अगाडि यो जुन 8 9 10 महिना यो खोलिसके पछाडि त्योभन्दा अगाडि चाहिँ पहिला कतै काम गर्नुहुन्थ्यो तपाईँले?
होइन, सबैभन्दा पहिला चाहिँ मैले अरूकै काम गरेको हो।
यहाँ खोल्नुभन्दा अगाडि?
8-9 महिना जति समथिङ अरूको काम गरेर चाहिँ मैले आफ्नै सानो व्यवसाय गरेको। त्यसपछि अलि ठुलो भयो, अलि ठुलो खोलिसकेपछि चाहिँ यो सोसियल मिडियामा पनि छायो होइन। त्यसपछि चाहिँ धेरै वर्षपछि चाहिँ क्याफे खोलिसकेपछि धेरै पछि पछि चाहिँ मैले यो रेस्टुरेन्ट सञ्चालन गरेको।
सल्युट छ है त भाइलाई।
ए, के के काम गर्नुभयो तपाईँले आफूले व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ पहिला?
अब अरू त त्यही भाँडा धुने, अब त्यही हो, फर्स्टमा त जागिर नै हो।
भाँडा मार्ने काम पनि
देख्नुभयो नि होइन, जो राजु घिसिङ भाइले भन्नुभएको थियो होइन, मैले चाहिँ भाँडा मल्ने काम गर्थेँ हो, त्यो कामले गर्दा नै राजु भाइलाई अब म आफै मालिक बन्नुपर्छ भन्ने खालको जुन खालको एउटा चाहिँ इच्छा शक्ति या आत्मबल जुन तरिकाले आयो होइन, म एकदमै सम्मान गर्छु भाइलाई है। यत्रो सानो उमेरमा यति उदाहरणीय काम गर्नुभएको छ, होटल साथै रेस्टुरेन्ट है, ओहो ल गर्दाखेरि हुन्छ भन्ने खालको एउटा यस्तो मजाले उदाहरण दिनुभएको छ। तपाईँको अझै पनि काम कार्यहरू निरन्तर अगाडि बढोस् होइन, सफल हुँदै जानुहोला भाइ, तपाईँलाई शुभकामना छ। यो भिडियो बनाइरहनुको तात्पर्य चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ केही गर्न सक्छौँ है, गर्दाखेरि हुँदो रहेछ है भन्ने खालको चाहिँ एउटा सन्देश जाओस् होइन। कतिले त अब सबै सुनिरहेको हुँदैन नि त होइन, त्यो भएर चाहिँ मैले बनाउँदाखेरि अरू कोहीले सुन्नुहुन्छ, कतिले नसुन्नु भएको होला, अहिले मैले यहाँबाट चाहिँ समावेश गरेपछि अरूले सुन्नुहुन्छ। र हामीले सबैभन्दा ठुलो कुरो मैले चाहिँ किन यस्ता भिडियोहरू बनाइरहन्छु भने यसरी चाहिँ हामीले चाहिँ कोही पनि व्यक्तिलाई अगाडि बढ्छु है, म काम गर्छु है भन्ने व्यक्तिहरूको लागि चाहिँ आत्मबल बढोस् होइन, उहाँहरूलाई चाहिँ एउटा हौसला प्रदान होस् भनेर मैले भिडियोहरू बनाइरहेको हुन्छु है। यदि जो कोही पनि काम गर्दै हुनुहुन्छ भने एकदमै धैर्यताका साथ एकदमै मेहनत गरेर अगाडि बढ्नुहोला, पक्कै सफल हुन्छ होइन। अब अहिले रोजगारीको चाहिँ हाहाकार मचिरहेको समयमा यो परिप्रेक्ष्यमा होइन, तपाईँहरूले निरन्तर काम गर्नुहोला, तपाईँहरू सफल बन्नुहुनेछ एक दिन भन्नको लागि मैले खास भिडियो बनाएको छु। र दर्शकबिन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त यहाँ भाइले गर्नुभएको प्रगति, भाइको यो जुन सफलता है, कस्तो लाग्यो तपाईँहरूलाई? मलाई चाहिँ एकदम गजब लाग्यो, राम्रो लाग्यो। कोही पनि राम्रो काम गर्छु भनेर अगाडि बढ्ने व्यक्तिहरूलाई त मेरो सधैँ साथ सपोर्ट छ, सधैँ मेरो हौसला हुनेछ है त। अनि तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।